नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
उज्यालो पो भइसकेछ। कहाँ गए केटाकेटीहरू? धने, ए धने, धनमाया, ए धनमाया। होइन, कोही पनि बोल्दैनन् त। केटाकेटीहरू त सप्रिसकेका हुन् कि बिग्रिया पो हुन् कि? बिहान उठेर बोलाउँदाखेरि पनि बोल्दैनन्, कतै गइसकेका पो हुन् कि? झन् हिजो बेलुकै देखेको थिएँ, त्यहाँ तल बजारमा गएर अर्ग्यानिक काउली लिएर आइज है भनेर भनेको थिएँ। अब त्यतैतिर गइसकेका हो कि के हो के हो? यसो एक कप तातो चिया खुवाएर मात्रै गएको भए नि त्यो छोरी पनि के भयो कि हो? बिहान बिहानै कहाँ गयो कि अलि? के गर्नु, आफै बुढो मान्छे उठेर चिया बनाएर खानु पर्ला जस्तो छ। आइ, आइ, आइ। ल हेर, घामै लागिसकेको छ। कति बेरसम्म सुत्दैछ त? आमामामामा। ए, केटो त सुत्रेछ अब। बिहानै काउली ल्याइवरी आँगनमा राखिसकेछ। आजकल यो अर्ग्यानिक भन्ने कुरो काहीँ केही भेट्टाउन सकिँदैन। यो त चिजै हो नि त। ओहो, यसलाई त मजाले तरकारी पकाएर खानु पर्यो। आधी आधी चाहिँ घाममा सुकाएर राख्नु पर्यो। ठिक गरेछ केटाले, कति चाँडो लिएर आएर हिँडेछ। हिँड्नु पनि कहाँ गयो? तेरी केटाकेटीहरू अब चाहिँ सुध्रे होलान् भनेको त के को सुध्रिन्छ? बिहान बिहानै झन् काउली ल्याएर राख्यो होला भने त फोहोरको बोरा पो ल्याएर राखेको छ। होइन, यिनीहरू कहाँ चाहिँ मुन्टे होलान्?
धनु, हामी डेटिङमा आएको कि शोक सभामा?
के सोधेको हो म्याकुरे? डेटिङमा आएको नि।
अनि के मुखमा दही जमाएर बसेको त?
म्याकुरे, दही त ठेकीमा जमिरहेछ नि घरमा। बाले मै पार भनेर कर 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 गरिरहेछन्, आफूलाई फुर्सदै छैन। कुन दिन ओभरफ्लो भएर दही नै पोखिन्छ अनि बा रिसाउँछ।
डेटिङमा आएर गर्लफ्रेन्डसँग गर्ने गफ यही हो? अलि मिठो गफ गर न।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
तपाईँले सुरुमा जसरी उठाउनु भयो, बिचमा पनि त्यसरी नै उठाउनु भयो, तर अन्त्यमा चाहिँ गीतलाई सुताइदिनु भयो।
म्याकुरे, यति राम्रो गीतमा कमेन्ट गर्ने तरिका यही हो?
अनि त्यसै बनिन्छ त गोलमाल आइडलको जज।
बाउको फोन उठा है। हेलो।
जिन्दगीमा कहिल्यै नगर्ने भएस् बाउको भलो। अनि फोहोर राख्ने तरिका यही हो?
होइन होइन बा, फोहोरको उचित व्यवस्थापन गर्नको लागि डम्पिङ साइट खोज्दै आएको।
घरमा जाब एउटा टर्च लाइट खोज्नु नसक्नेले खोज्छस् डम्पिङ साइट।
खोज्छ छैन बा, खोजीवरी ठिक पारिसक्यो म्याकुरी। आहा, कति सुन्दर छ यो डम्पिङ साइट, स्वर्गबाटै झरे जस्तो।
गयो गयो तेरो यो गयो डम्पिङ साइट स्वर्गबाट झरे जस्तो। अनि त्यहाँ राख्ने फोहोर चाहिँ तैँ जस्तो होला होइन त?
म जस्तो होइन बा, मै नै हो म्याकुरी।
अब चाहिँ गयो भन्ने 100% नै पक्का भयो।
के नबोली बस्नुभएको हो बा, बोल्नु न।
अब तँ नि यति बोल्न सक्ने भइसकेपछि म के बोल्नु हो अब?
के ठुस्सो परिरहेको हो म्याकुरी?
ए अब म डम्पिङ साइट भएँ होइन?
ए तेरिका, यस्तो कुरामा पनि रिसाउँछ नि त। तँलाई डम्पिङ साइट बनाउँदा म चाहिँ फोहोर बनिनँ म्याकुरी?
ल अब मलाई ढिला हुन्छ है।
किन डम्पिङ साइटमा फोहोर राख्न?
होइन, तेरो टाउकोमा गिदी राख्न गएँ म।
ओ नजाउ न मलाई छोडी मुख मोडी दिलै तोडी चन्टै मायालु। जस म्याकुरीले दिल चाहिँ तोड्दिन है मेरो।
कम्मरमाथि पोटकी भए पो।
धनमा सोल्टिनी, तिमीलाई यो ड्रेसले कस्तो सुहाएको।
हो र, मलाई मात्र होइन जसलाई पनि सुहाउँछ। तिमी पनि ट्राई गर्छौ?
ट्राई गर्छौ रे, एकदम ट्राई गर्छु। हुन हुन्न, केटीको लुगा कहाँ केटाले ट्राई गर्नु, यो त हुन हुन्न।
यसलाई फकाएर काम लाउनु पाए एली सोल्टीसँग भेट्नु त जानु पाइन्थ्यो। ए बन्धु,
धनु
सुन न, मलाई कस्तो ढाड दुखिरहेको छ, के तिमी मलाई हेल्प गरिदिन्छौ?
हेल्प गरिदिन्छौ रे, एकदम हेल्प गरिदिन्छु। तिमी बिस्तारै आऊ है, फेरि ढाड सर्किला। कतै एलिसी डाकाले थाहा पायो भने मार्ने पो हो कि? आ थाहा पाउनुलाई त कसले भनिदिन्छ र?
होइन हो, यो साग हो कि दूरबिन हो? यो के हो गौथली?
प्वाल।
यो त मलाई पनि मजाले थाहा छँदैछ नि। अब यसको के काम त?
ए तिमीलाई थाहा छैन है, यसको ठुलो काम छ। यो त किराले खाएर बनेको प्वाल हो। यसको मतलब यसमा विषादी छर्केको छैन।
त्यो त हो, तर अहिले जमाना ठिक छैन क्या बुढी। मान्छेले मजाले अर्ग्यानिक तरिकाले खेती गर्नै छोडिसके। अब गाउँमा त यो ताल छ भनेपछि सहरमा झन् के होला?
ए बुढा, तिमीले भनेको कुरा त मैले बुझ्दै बुझिनँ नि।
फ्याट्ट बुझ्नलाई त मेरो जस्तो दिमाग हुनु पर्यो नि तेरो। सुन, हिजो आज अर्ग्यानिक यो त किराले खाएको भनेर मान्छेले बेच्नलाई आफैले हातले दुलो पारेर बेच्दा रहेछन् साग। ल, साग किन्ने बेला चाहिँ विचार गरेछ है बुढी।
हेर बुढा, म किन्न जाने बेलामा विचार मात्रै होइन, B5 B6 B7 गरिरहन्छु, बरु तिमीले चाहिँ गर। ल, गफै गफमा सागै केलाउन भुल्यौ होइन बुढा?
अब भुलाउने बेला चाहिँ मजाले आफै भुलाउँछ अनि कराउँछ। अब तँलाई यही काम गर्न पर्छ होला, जा त बाहिर काम गर, सबै काम आफै गर जा। तर आजदेखि एउटा कुरा नि बुढी, मलाई ढुक्क चाहिँ ढुक्क भयो।
के कुरामा हो र?
तँ पनि त अर्ग्यानिकै रहेछ नि साग जस्तै।
छ्या, मातेको बुढो, लाज लाग्दैन तिमीलाई? ए साँच्ची, फोहोर लिन नआएको पनि एक हप्ता भइसक्यो। हेर न बुढा, आज मेरो आमा समूहको मिटिङ छ, म चाहिँ त्यहाँ जान्छु। तिमी चाहिँ चट्ट यो साग साग केलाइसकेर मिठो पारेर चट्ट पारेर खानु बनाऊ है मेरो प्यारो बुढा।
हस् हस्, यो आजभोलि दिनदिनै आमा समूहको मिटिङ बस्न थालिसकेपछि बाउ समूहले ऐना हेर्न नपाए नि धेरै भयो गाँठी।
बोरा त यहीँ पो छ, होइन के भएको होला हुनु पनि। अब त छोराछोरी हुर्किए घर निर्वाह गर्लान् भनेर भनेको त बिहान उठ्दाखेरि छोरो एकतिर छोरी एकतिर, कोही पनि पो छैन घरमा। होइन म 3-3 महिना युरोप बसेर आउँदाखेरि यिनीहरूले कसरी निर्वाह गरे होला नि यो घरमा? यो धने पो काम हुन्थ्यो। ल एकपल्ट फोन गर्नु पर्यो।
फेरि के भयो बुढालाई? भन्नुहोस् बा।
अ भाते गाउँ डुल्ला आवारा, यो आँगनमा फोहोरको बोरा ल्याएर चाहिँ किन राखे?
होइन बा, के भयो फेरि? हिजै मात्रै हाम्रो घरको 2 बोरा फोहोर ठाउँमै लगेर विसर्जन गरे होइन म्याकरी?
ए हो त नि है साँच्ची। ल ठिकै छ ठिकै छ, छिटो घर आइज। भनेपछि यो फोहोरको बोरा कसले चाहिँ यहाँ ल्याएर राख्यो त? ए त्यही फटा ठेकदारको काम हुनुपर्छ। पख तँलाई
होइन ए वीरध्वज दाइ, कसलाई पख भन्दै हुनुहुन्छ गर?
अमेरिकाको राष्ट्रपतिलाई
आम्मामामा, अमेरिकाको यत्रो ठुलो राष्ट्रपतिलाई पनि हजुरले चिन्नुहुन्छ गर?
चिन्नुहुन्छ क्या र? अमेरिकाको राष्ट्रपति र म सँगै गुज्जा खेल्थ्यौँ, सँगै भात खान्थ्यौँ। अब पुग्यो?
हजुर त यो गाउँभरिको ठुलो मान्छे हुनुहुन्छ गर, होइन?
त्यही भएर त यी कोही कोहीले फोहोरको बोरा फालेर गएका छन् नि। हेर पुछार्ने, यो बोरा कसले ल्याएर राखेको हो मेरो आँगना भन्ने कुरो मलाई राम्रोसित थाहा छ। म त्यसलाई त्यसै छोड्दिनँ।
छोड्नुहुन्न छोड्नुहुन्न, त्यसलाई त कुनै पनि हालतमा कारबाही गरेरै छाड्नुपर्छ। अनि वीरध्वज दाइ, मलाई चाहिएको थियो गर।
सक्दिनँ म। छोरछोरीले थाहा पायो भने मार्छन्। जहिले नि आएको छ चाहियो भनेको छ, जहिले नि आएको छ चाहियो भनेको छ। पैसा दिएपछि फिर्ता गर्न जाने होइन।
अब एकैपल्ट दिम्ला गर, चिन्ता नगर्नु न हजुरले।
उहाँ सरकारले कत्रो शक्ति लाउँदाखेरि त कर उठाउन सकेका छैन। मैले झन् तिमीहरूलाई दिएपछि त आशै मारे मात्रै हो, अहिले छैन, जाऊ।
जब 2-4 हजार पनि दिन नसक्नेले किन फुर्ती गर्नु पर्यो गर? युरोपदेखि आऊ भनेर कति न फुर्ती गर्नुपर्ने छ गर।
यस्ताले सहयोग गर्यो भने त झन् आफ्नै कुरा काट्दै हिँड्छन्। अब यो फोहोरको बोरा पो कहाँ लगेर तलाउने? न छोरो आउँछ न छोरी आउँछ। होइन यो छोरी चाहिँ बिहानदेखि कहाँ चाहिँ गयो होली त भने?
भनेपछि त्यो भन्दै पानी लिएर घर जाँदैछ।
जाँदैछ रे, एकदम जाँदैछ। साँच्ची सोल्टी, यसपालिको भ्यालेन्टाइन डेमा मलाई गिफ्ट चाहिँ के दिने हो नि?
यसपालि म तिमीलाई यस्तो गिफ्ट दिन्छु कि त्यो पाएपछि तिमीले मलाई भेट्नै पर्दैन।
ओ my God, त्यस्तो के गिफ्ट हो सोल्टी?
एउटा ह्यान्डसम बोयफ्रेन्ड।
चुप लाग, मैले तिमी बाहेक कोही सोचेको छुइनँ।
मैले त तिमी बाहेक अरू सबै सोचेको छु।
कति जिस्किनु सकेको सोल्टी तिमी, सिरियस कुरालाई पनि जोक्स गरेर नउडाउ न।
तिमी पनि जोक गर्ने कुरालाई सिरियसली नभन नि त।
हेर सोल्टी, तिमी सधैँभरि मसँग यसै गरी जिस्किने हो भने म त बोल्दिनँ नि।
त्यसो भए नबोल।
नबोल रे, तिमीले नबोल भन्ने बित्तिकै म नबोल्ने मान्छे हो र?
त्यसो भए बोल।
ओ my God, म त के गरौँ तिमीलाई त।
होइन चाहिँ भन्न पर्यो, लाज नभएका नकचराहरू अर्काको तोरीबारी माडेर तिमीहरू लभ गर्छौ गर।
होइन है बुढा, यहाँ हामी गफ गरेर बस्दा तिमीलाई चाहिँ के को आपत्ति?
आपत्ति हुँदैन त अर्काको तोरीबारी माडेपछि।
अहिले फु गरेर ढालिदिन्छ नि। यो हाम्रो बारी कहिले किने हो तिमीले?
ए तेरो पो हो है, अब धेरै जग्गा भएपछि बेला बेला बिर्सिँदो रहेछ गर। ल त्यसो भए 100 रुपियाँले त धनमाया, नत्र भने यहाँ बसेको तेरा बाउलाई भनिदिन्छु गर।
ए बुढा, तिमी यहाँबाट भाग्छौ कि के गर्नु?
पख भागिहाल्छु गर।
ओ ठेकेदार ब्रो, यो के हो?
के हुनु नि, यो लाइटर, यो बोरा, त्यो फोहोर, त्यो प्लास्टिक, यो बोतल, तँलाई चाहिँ के चाहियो?
अझै एउटा कुरा त भन्नै बिर्स्यो नि,
के चाहिँ बिर्सिएँ है?
यो बुद्धि नभएको ठेकेदार हो भन्न।
त्यो चाहिँ त आफैलाई भन्, मजाले मिल्छ।
हिजो आज तँ मेरो हरेक काममा हस्तक्षेप गरिरहेछस् नि। हेर भाइ, तँ छिमेकी भएर छिमेकीको ठाउँमा बस, यो मेरो निजी मामला हो।
यो निजी मामला होइन कि सार्वजनिक मामला हो। यसरी गल्ने नगल्ने फोहोर सबै जलाउँदा वातावरण प्रदूषण हुँदैन?
है तैँले चाहिँ कहिले यस्तो कुरो गर्न थाले नि? वातावरण प्रदूषण भए पनि नभए पनि तँलाई चाहिँ के को टाउको दुखाइ? हँ
टाउको मात्रै होइन, हरेक चिज दुख्छ म्याकुरे। रोग लाग्छ, पैसा सकिन्छ, ज्यान पनि जान सक्छ। खोइ कुरो बुझ्या?
हेर बाउ धने, तैँले मेरो आज आँखा खोलिदिस् नि।
अनि
अबदेखि म घरको फोहोर जम्मा गरेर हेर यहाँ ल्याएर थुपारेर यो लाइटरलाई यहाँ लगेर प्याट्ट पारेर हेरी यसरी आगो चाहिँ लाउनु बुझिस्। अब त तैँले मजाले बुझिस्।
मजाले बुझ्ने दिन आउँदैछ म्याकुरे, याद राख।
यो पो हो त मजा। अब यति भएपछि घरको फोहोर पनि सकिने, जाडो पनि छेकिने। आहा,
बा, ए बा,
लु पानी आए। ए तँलाई पो फसाएछन्, अनि पानी त भरिलै होला नि।
भरि रे एक भरि। सरी सरी बा, मिस्टेकले गल्ती भयो। अब म के गरौँ?
अब के गर्नु, पानी ल्याएको पोखिहालिस्, नाच अब।
नाच्ने रे, एकदम नाच्छु। त्यसो भए गीत गाउनु न बा।
चुप, काम छैन मेरो गीत गाउनलाई। अब यसो गर, उयो बोरा ठेकदारको घरमा पुर्याइदिए, त्यति भए पुग्छ।
हस् बा।
अब थाहा पाउँछ त्यो ठेकदारले।
ल घरमा त कोही छैन त, यहीँ राखिदिन्छु। यहाँ राखेपछि देखिहाल्छ नि। आज चाहिँ एकदम फस्यो।
छी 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 छी, झन् यो फोहोर लगाएर तल है बुढा भनेको त बुढाको मुख बाँधेर ढोकामा अगाडि ल्याएर पो मरेछन् है। आज त यिनलाई। ए बुढो, बुढा, ए बुढो,
किन के भयो है? किन मजाले गोब्रो फुल्ने गरी चिचियाएको?
यता आऊ, यहाँ आऊ। यो के हो?
यो बोरा
बोरा त हो, तर यो बोराभित्र के छ?
के थाहा के छ के छ साँच्ची के छ बुढी?
धेरै बहाना नबनाऊ है। फोहोर किन ढोका अगाडि राखेको? जलाउनु पर्दैन?
तैँले के कुरा गरेको औँथली? त्यही फोहोर त बारीमा लगेर मजाले जलाएर बसिरहेको थिएँ, तर यो फोहोरको बोरा चाहिँ कसरी आयो? ल थाहा भयो, यो पक्का पनि त्यो धनेकै काम हो। अहिले मैले त्यो बारीमा फोहोर डढाउँदै गर्दाखेरि अनेक थरी भनेर मलाई उपदेश दिँदै थियो।
ए, आफ्नो घरको फोहोर अर्काको ढोकामा ल्याएर फाल्ने, त्यसलाई त्यसै छोड्नु हुँदैन बुढा।
हो, कुरोको चुरो भनेकै मजाले यही हो। ल हिँड्छौँ।
दाँत त मेरो तगडै रहेछन् घर, मकै त मजाले टोक्दैछु बुढो।
दाँत मात्रै तगडा त हो नि तेरो, बुद्धि दुई पैसाको रहन्छ कर। त्यो वीरध्वजे कहाँ पैसा माग्न जाँदाखेरि अलिकति गलामर भएर जानु पर्थ्यो कर।
ग्वाल्याम्बर, यो ग्वाल्याम्बर भने चाहिँ के हो गर?
अब के हुनु नि, छोटा कपडा लाएर अङ्ग प्रदर्शन गर्ने हो कर।
अरे शिव, यो उमेरमा यस्तो कुरा पुछारे तिम्रो बुद्धि भ्रष्ट भएछन् गर। हेर, तिमीले नारीलाई के सोच्या हौ गर? नारी भनेको आमा हो।
हेर तैँले पनि दारीले के सोचेको, नारी आमा हो भनेदेखि दारी पनि त बा हो कर। ल भइगयो, त्यो वीरध्वजको कुरा नगरौँ।
साँच्चै बुढा, तिमीले त्यो फोहोरको बोरा किन वीरध्वज कहाँ लगेर राख्दै आऊ गर?
अब पैसा माग्दा नदिनलाई त्यस्तै गर्ने हो कर। काहीँ नभएको लोभी छ बिना स्वादैको। घरमा सुनकै बोरा आयो भनेर दङ्ग परिरह होला कर।
बढी नबोल, थाहा पाए भने।
थाहा भइसक्यो, फोहोर जम्मा पार्यो अनि अर्काको घरमा लगेर फाल्यो, यही होइन त?
हेर हेर आफ्नै कुरा गरेका होइन। तिमीहरूले चाहिँ तिमीहरूको घरको फोहोर लिएर आएर मेरो घरमा बिहानै ल्याएर राख्न हुने, अनि मेरो घरको फोहोर मैले चाहिँ तिमीहरूको घरमा ल्याएर राख्न नहुने?
होइन बुढा, तपाईँले मजाले कसलाई दोष दिनु खोजे?
अगाडि जो छ त्यसलाई नि। के तिमीहरूलाई दोष नदिएर मेरा छोरछोरीलाई दोष दिउँ त?
हेर्नुहोस् दाइ, छिमेकी भइसकेपछि झगडा गर्नु हुँदैन। हाम्रो घरको फोहोर त मेरो बुढोले लगेर सबै जलाउँछन्।
हाम्रा घरको त जलाउँदैनौँ, वातावरण चाहिँ प्रदूषण हुन्छ भनेर छोरछोरी कराउँछन्। जति नै टाढा भए पनि ठाउँमै फालेर आइन्छ, जान्ने हुँदा रहेछन्। एकतिर छिमेकी भएर झगडा गर्नुहुन्न भन्ने, अनि बुढाबुढी नि झगडा गर्न आउने।
होइन बुढा, तिम्रो घर हामीले नै ल्याएर फोहोरको बोरा राख्दैौँ भनेर चाहिँ कसरी थाहा भयो? लु भन त।
ल यति कुरा पनि हामी अनुमान लाउन सक्दैनौँ, कुरा गर्छन् यिनीहरू।
अरे अनुमानको भरमा अरूलाई दोष लाउने? त्यसो भए हाम्रो घरमा चोरी भयो भने अनुमानको भरमा तपाईँलाई दोष लाउने?
त्यसो भए कसले चाहिँ गर्यो त यो फटाइ?
हो बरु यस्ता मान्छे चाहिँ हामीले मजाले पत्ता लगाएर सार्वजनिक गरिदिनु पर्यो दाइ। यस्ता काम त त्यो धने र एलिसे मिल्यो भने त गरेरै छाड्छन् दाइ। होइन त्यो फटा फटा भए पनि बेला बेलामा त राम्रै कुरो गर्छ। अघि फोहोर नजला त भन्दै थियो, अब उसले भन्दा भन्दै पनि जलाइदिएँ। अहिले आएर चाहिँ गल्ती गरेँ कि जस्तो लागिरहेको छ दाइ।
गल्ती गरे कि होइन, गल्ती गरेकै हो। म पत्ता लगाउँछु त्यो धनेलाई फोन गरेर है त, के भन्नु रहेछ त्यसले। ल अब कुरो के हो भन्ने कुरो त अब पत्ता लाग्छ नि।
एलिस, ओ एलिस, कहाँ गएछ म्याकुरी? एलिस
के हो? धनमाया त अघि नै गइसक्यो त।
म्याकुरी, चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जस्तो नगर्न है डाका। एउटा अनुसन्धान गर्नु पर्यो।
के को अनुसन्धान हो फेरि? हत्याकाण्ड हो कि सुनकाण्ड हो कि बाबाजी काण्ड हो?
फोहोर काण्डको।
फोहोर काण्ड रे? कहाँको काण्ड हो फेरि यो?
हाम्रो गाउँको सहरको रोग गाउँतिर छिर्न थालेछ।
घरिको फोहोर काण्ड भन्छ, घरिको रोग छिराछ भन्छ। तेरो कुरा बुझ्न पनि गाइड राख्नुपर्ने बेला भइसक्यो यार मलाई त।
ए कुरा के भने नि, फोहोरको पैसा तिर्न लोभ गर्ने अनि आफ्नो घरको फोहोर सबै बोरामा हालेर अर्का घरमा ल्याएर फाल्ने, को होला?
बोरामा रे? एकछिन एकछिन पकाइ। ल थाहा भयो, यो काम त्यो पुछारे बुढाको होला।
कसरी थाहा भयो तँलाई म्याकुरी?
हेर, हिजो बेलुका म घर आउँदै थिएँ। ओ पुछारे काका, कता हो बोरा बोकेर?
त्यहाँ माथि मिलसम्म धान कुटाउन हिँडेको गर।
अँध्यारोमा धान कुटाउन जाँदा आफै कुटेलो नि फेरि। हिँड घर जाउँ, भोलि कुटाउ।
होइन आजै जान पर्छ, नत्र भात खानै पाइन्न गर नि त।
त्यसो भए तिमीसँग म पनि जान्छु, खैलो यो बोरा बोकिदिन्छु।
पर्यो छैन, मेरो काम म आफै गर्न सक्छु गर, कसैको सहयोग चाहिएको छैन बिना स्वादैको।
सहयोग गर्छु भन्दा टिम मर्किन्छ बुढा।
ए त्यसो भए त्यो बोरा पक्कै फोहोरको हुनुपर्छ। ल हेर म्याकुरी।
ल सुन बुढा, आज साँझ चाहिँ यो अन्त कतै लगेर राख र वीरध्वजकोमा लगेर नराख, थाहा पायो भने त मार्छन् फेरि।
होइन के भन्छ यो, त्यति पनि मेरो बुद्धि छैन र। कोहीले कस कहाँ कोहीले कस कहाँ गरेर आलो पालो गरेर फाल्नु पर्छ गर नि त।
अँ हो, त्यसपछि पैसा पनि जोगिन्छ, वातावरण पनि जोगिन्छ। कस्तो गजबको आइडिया होइन त काका?
त्यही त, यो धनेले पनि ठ्याक्कै मैले जस्तो सोच्दो रहेछ गर नि त।
सोध्छु बुढा, अब पनि अर्काको घरमा लगेर फोहोर फाल्यो भने नि तिमी सिधै खोरमा।
ए म खोरमा भनेपछि बाख्रा चाहिँ खाटमा होला गर नि त।
यस्तो कुरामा मजा गर्ने होइन बुढा। पैसा चाहिँ नतिर्ने अनि फोहोर चाहिँ अर्काको घर लगेर फाल्ने नि।
हो त, मैले त भने गर, मेरो कुरा सुने पो त यिनले।
अब सुन्नुपर्छ अनि मान्नुपर्छ। फोहोर उठाउनेलाई पैसा नपाएर नतिरेको भने नि हामीलाई भन्न, हामी तिरिदिन्छौँ।
तर यस्तो गलत काम चाहिँ नगर नि बुढा।
अब के गर्ने, तेरो बाउसँग पैसा माग्न जाँदाखेरि न मलाई दे न यिनलाई दे, त्यही भएर।
हेर काका, वातावरण जोगियो भने हामी जोगिन्छौँ। आज विभिन्न किसिमको रोगहरू बढ्दैछन्, यो सब वातावरण प्रदूषण भएर हो।
सजिलो आइडिया छ त।
कुहिने फोहोरबाट मल बनाए भयो, नकुहिने फोहोरलाई सम्बन्धित ठाउँमा लगेर फालिदिने, अनि बोतल प्लास्टिक जस्ता चिज कबाडी सामान उठाउन आउनेलाई बेचिदिने, होइन त?
हो हो, बल्ल बुझेँ मैले पनि। एकचोटिलाई कसैलाई पनि नभनिदेऊ गर, अब सबैले थाहा पायो भने त हाम्रो त बेजतै हुन्छ गर।
हो त नि, एकचोटिलाई कुरा बुझिदियो गर, अबदेखि त्यस्तो हुन्न को।
ल ठिक छ, केही छैन। अब तपाईँहरूले बुझिसकेपछि हामीले त बुझ्नै पऱ्यो नि,
हो त नि, हो त नि। प्रदूषण सहरबाट गाउँ पस्दैछ, त्यसैले हामी सबैजना सचेत बनौँ।
असल कामको सुरुवात हामीबाटै गरे कसो होला?
धर्माया सोल्टिनी, तिमीलाई त यो ड्रेसले कस्तो सुहाएको।
हो र, यो ड्रेसले
के ठुसो परिरहेको हौ म्याकुरी?
ए औ म डम्पिङ साइट भयो होइन?
आज साँझ चाहिँ यो अन्त कतै लगेर राख, बिर्तोजकोमा नलैजाऊ, भोलि चाहिँ मार्छन् बिग्रियो फेरि।
यो काम पक्का पनि त्यो धनेकै हो। धनेले अहिले मैले बारीमा फोहोर डढाउँदै हेर्दा
थाहा भइसक्यो, अब म त्यसलाई त्यसै छोड्दिनँ।
त्यही त, यो झोला राख्नेलाई त नि फेरि झोला।
तेरो कुरा बुझ्न पनि मलाई अब त गाइड राख्नु पर्ने भयो म्याकुरी।
हजुर, यो हो गोलमाल।